नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईहरुलाई चाहिँ धेरै बिरामीले चाहिँ बिहानमा टाउको दुख्छ, मलाई के भएर यस्तो भएको होला, यसको के के कारण हुनसक्छ, यसको कसरी समाधान गर्ने भनेर सोध्नुहुन्छ। म आज त्यसको बारेमा भन्न जाँदैछु, जसलाई हामीले मर्निङ हेडेक भन्छौँ, जुन बिहानमा उठ्ने बित्तिकै टाउको दुख्ने समस्या। साधारणतया मर्निङ हेडेक चाहिँ तपाईँको धेरैवटा कारणले हुन्छ, जसमा चाहिँ तपाईँको धेरैजसो कारण चाहिँ डराउनु पर्ने हुँदैन र केही कारण चाहिँ कहिलेकाहीँ संवेदनशील पनि हुन सक्छन्। पहिलो चाहिँ साधारणतया तपाईँको सिम्पल जीवनशैलीको कारणले गर्दा बिहानमा टाउको दुख्ने कारणहरूको बारेमा भन्न जाँदैछु। सबभन्दा पहिलो भनेको चाहिँ हाम्रो हाफाजार्ड स्लिप प्याटर्न। हामी एकदम आवश्यकताभन्दा एकदमै बढी सुत्ने, आवश्यकताभन्दा कम सुत्ने र टाइमिङ पनि तपाईँको एकदमै चेन्ज गरिरह्यो भने एउटा सुताइ नमिल्नको कारणले सुताइको टाइम बढी हुँदा अथवा कम हुँदा र तपाईँको सुताइको टाइमिङ पनि सधैँ सेम नहुँदाखेरि चाहिँ तपाईँहरूलाई बिहानमा टाउको दुख्ने समस्या हुने गर्दछ। अर्को भनेको चाहिँ स्ट्रेस, जुन तनाव छ, तनावको कारणले गर्दा पनि केही व्यक्तिहरूमा चाहिँ एकदमै धेरै तनाव भएको बेलामा पनि तपाईँहरूको चाहिँ बिहानमा टाउको दुख्ने गर्दछ। त्यस्तै अर्को कारण भनेको चाहिँ विशेष गरेर महिलाहरूमा चाहिँ कोही कोहीमा चाहिँ यदि माइग्रेनको पेसेन्ट हुनुहुन्छ भने चाहिँ मर्निङमा चाहिँ तपाईँको हर्मोन फ्लक्चुएसनको लेभल अलि फरक हुने हुनाले चाहिँ बिहानमा चाहिँ महिलाहरूले चाहिँ तपाईँको माइग्रेन हेडेक धेरै जसो फिल गर्ने गर्नुहुन्छ। हुन त छोरा मान्छे पनि कहिलेकाहीँ बिहानमा माइग्रेन हुनसक्छ, तर महिलामा माइग्रेन हेडेक पनि मर्निङमा हुनसक्छ। त्यस्तै अर्को कारण भनेको चाहिँ तपाईँको डाइट्री फ्याक्टर। यदि तपाईँले चाहिँ बेलुकामा अत्याधिक रूपमा क्याफिन, जुन कफीहरू, अल्कोहल लिनुभएको छ भने पनि भोलिपल्ट बिहान टाउको दुख्ने चान्स एकदमै धेरै हुन्छ। र त्यस्तै अर्को कारण तपाईँको भनेको चाहिँ एउटा जुन ब्रक्सिजम भन्ने हुन्छ, यो अनुहार चाहिँ, अनुहार भन्दा नि यो मुखको यो ग्रिन्डिङ एक्सन चाहिँ सुतेको बेलामा चाहिँ यो धेरै यो कडा हुने भयो भने चाहिँ यसले गर्दा यो मासुहरूमा टेन्सन हुन्छ, त्यसले गर्दाखेरि पनि बिहान उठ्दाखेरि टाउको दुख्ने गर्दछ। अर्को भनेको चाहिँ तपाईँको शरीरमा पानीको मात्रा कम छ, तपाईँले खानेकुराहरू खाँदाखेरि पानी खानुहुन्न, शरीरलाई चाहिने जति प्रशस्त मात्रामा पानीको मात्रा पुगेको छैन भने पनि बिहानमा टाउको दुख्ने गर्दछ। यी भए सामान्य कारणहरू। धेरैजसोका व्यक्तिहरूमा चाहिँ यिनै सामान्य कारणले गर्दा नै बिहानमा टाउको दुख्ने गर्दछ। र यसको व्यवस्थापन कसरी गर्ने भन्दा कारण अनुसार यदि तपाईँको स्लिप प्याटर्न राम्रो छैन भने स्लिप प्याटर्न राम्रो बनाउने, स्ट्रेस धेरै छ भने स्ट्रेस म्यानेजमेन्ट गर्ने। स्ट्रेस म्यानेजमेन्ट चाहिँ तपाईँको physical exercise, walking, running, cycling, swimming, meditation, yoga गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले बेलुकामा सुत्नुभन्दा अगाडि एक्सेसिभ कफी, अल्कोहलहरू लिनु भएन यदि तपाईँलाई बिहानमा उठ्दा टाउको दुख्छ भने। र तपाईँलाई कुनै माइग्रेनहरू छ र कन्ट्रोल भइरहेको छैन भने तिनीहरूको रेगुलर मेडिसिन लिनु पर्यो। अब यिनीहरूले चाहिँ तपाईँको बिहानमा टाउको दुख्ने समस्यालाई कम गर्ने गर्दछ। अब कस्तो बेलामा चाहिँ बिहानमा टाउको दुख्यो भने चाहिँ डक्टरकोमा जाने भन्ने कुरा चाहिँ मेन कन्सर्न हो। यदि तपाईँलाई एकदमै बेसरी दुख्छ र सहनै नसक्ने गरेर दुख्छ, दिनानुदिन बिग्रिँदै जान्छ भने चाहिँ कहिलेकाहीँ यो चाहिँ डेन्जर साइन हुन्छ। कहिलेकाहीँ ब्रेनमा चाहिँ तपाईँको ब्रेनभित्रको एउटा प्रेसर हुन्छ, इन्ट्राक्रेनियल प्रेसर, त्यो बढेर पनि त्यस्तो हुने गर्दछ। इन्ट्राक्रेनियल प्रेसर चाहिँ धेरै रोगहरूमा बढ्छ ब्रेनमा, कोहीमा ट्युमरले गर्दा बढ्न सक्छ, कोहीमा तपाईँको विविध आर्टरी भेन सिस्टमहरू हुन्छ, तिनीहरूमा ब्लकेज भएर तपाईँको ब्रेनको प्रेसर बढेको हेडेक पनि मर्निङमै बढी फिल हुने गर्दछ। यो चाहिँ तपाईँको एकदम डेन्जर साइन भयो। कहिलेकाहीँ रगतको नलीहरू तपाईँको फुटेर पनि मर्निङमा हेडेक फिल भएको हुनसक्छ। त्यस्तोमा चाहिँ तपाईँलाई शरीरको पार्टहरू विकनेस भएको, कुनै एक साइड नचलेको त्यस्तो पनि हुने गर्दछ। एकदम सहनै नसक्ने गरेर दुख्ने गर्दछ त्यस्तो केसहरूमा, त्यो पनि ख्याल गर्नुपर्दछ। र साधारण पेन किलरले तपाईँको दुखाइ कम भइरहेको छैन भने पनि त्यो पनि तपाईँको डेन्जर साइनमा पर्छ, तुरुन्त डक्टरलाई देखाउनुपर्छ। र त्यस्तै अर्को भनेको चाहिँ तपाईँलाई टाउको दुख्ने सँगसँगै ज्वरो पनि आछ हैन, अलिकति होस पनि कम भएको जस्तो भएको छ, बान्ता होला जस्तो, बान्ता आउने छ भने पनि त्यसले पनि टाउकोभित्र भएको कुनै ठुलो बिमारलाई सङ्केत गरेको हुनसक्छ। त्यस्तो अवस्थामा पनि तपाईँहरू तुरुन्त डक्टरकोमा जानुपर्छ। र अर्को भनेको चाहिँ यदि तपाईँको उमेर 50 वर्ष कटिसकेको छ, पहिला कहिले पनि खासै टाउको दुखेको थिएन, 50 वर्षपछिबाट टाउको दुख्न थाल्यो, बिहानमा धेरै दुख्न थाल्यो भने पनि यो पनि डेन्जर साइन अन्तर्गत पर्छ। यदि डेन्जर साइन अन्तर्गतको हेडेक मर्निङमा छ भने चाहिँ तपाईँको तुरुन्त डक्टरलाई देखाउनुपर्छ। अदरवाइज तपाईँले सुरुमा चाहिँ तपाईँको मर्निङ हेडेक छ त बिहानमा टाउको दुख्छ भने चाहिँ तपाईँको मेन कारण भनेको चाहिँ डिहाइड्रेसन, पानीको मात्रा कम भएर, स्लिप म्यानेजमेन्ट राम्रो नभएर, स्ट्रेस म्यानेजमेन्ट राम्रो नभएर, एक्सेसिभ कफी, अल्कोहल लिने व्यक्तिहरूमा र अघि एउटा कारण भन्न छुटेछ, मोटो व्यक्तिहरूको पनि कोही कोहीको बिहानमा टाउको दुख्ने गर्दछ। त्यसमा चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने एउटा प्रब्लम हुन्छ, जसमा चाहिँ सुत्दाखेरि घुर्ने समस्या देखिन्छ। त्यसले गर्दा चाहिँ तपाईँको जुन शरीरमा जुन अक्सिजनेसन प्रोसेसहरू छ त्यो चाहिँ राम्रोसँग हुन पाउँदैन सुतेको फेजमा र त्यसले गर्दाखेरि पनि मोटो मान्छे जो घुर्नुहुन्छ त्यस्तो व्यक्तिहरूमा पनि बिहानमा हेडेक हुने गर्दछ। त्यस्तो व्यक्तिहरूले चाहिँ तपाईँको पहिलो त वेटै रिड्युस गर्नुपऱ्यो र सँगसँगै तपाईँको जुन सुत्दा नघुर्नको लागि विशेष टेक्निकहरू हुन्छ हैन, विशेष डिभाइसहरू हुन्छ, त्यो प्रयोग गर्नुभयो भने पनि तपाईँको बिहानमा टाउको दुख्ने गर्छ। मेन चाहिँ तपाईँको नन प्याथोलोजिकल, धेरै डराउन नपर्ने र डराउन पर्ने गरेर दुईवटा टाइपको हुन्छ बिहानको हेडेक। डराउनु नपर्ने भनेको चाहिँ एउटा स्लिप बिग्रेर दुखेको छ भने, स्ट्रेसले गर्दा छ भने, पानीको मात्रा कम भएर भएको छ भने, माइग्रेनले गर्दा छ भने, मोटोपनाले छ भने यिनीहरू चाहिँ त्यति डराउनु पर्ने भएन, यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ सजिलै। डराउनु पर्ने ठुलै रोगको सङ्केत हुन सक्ने हेडेक भनेको चाहिँ बिहान उठ्दाखेरि टाउको बेसरी दुख्ने, दिनानुदिन बिग्रिँदै जाने, टाउको दुख्ने सँगसँगै बान्ता आउने, तपाईँको बान्ता आउला जस्तो हुने, ज्वरो आउने, होसको लेभल घट्दै जाने, हात खुट्टा लुलो हुने र 50 वर्ष उमेर माथिको छ भने चाहिँ तपाईँको यस्तो टाउको दुखाइलाई चाहिँ हामीले रेड फ्ल्याग साइन भन्छौँ। यसले चाहिँ कहिलेकाहीँ गम्भीर प्रकृतिको रोगहरू टाउकोभित्रको पनि सङ्केत गर्ने गर्दछ। हस् त, नमस्कार।